नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। नेपालमै रेलमा यात्रा गर्न पाइने आजका पुस्ताका लागि अहिलेसम्म यो कल्पनाको विषय मात्रै रह्यो। विगतमा जनकपुर रेल सेवा सञ्चालनमा त थियो, तर त्यसको हालत आज के छ सबैलाई थाहा छ। नेपालमा धेरै पटक धेरै शासकले नेपालीलाई रेल चढाउने सपना देखाए, केही योजना पनि बने, तर तिनले मूर्त रूप लिन सकेका छैनन्। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकाल सम्हालेसँगै फेरि एकपटक रेलको चर्चा चलेको छ। आज कुराकानी गर्नेछौँ नेपालमा रेलमार्ग निर्माणमा भइरहेका प्रयासका बारेमा। कुनै दिन नेपालीले नेपालमै रेल चढ्न पाउँछन् त? आज यिनै विषयमा कुराकानी हुनेछ र हामीसँग हुनुहुन्छ रेलवे विभागका महानिर्देशक अनन्त आचार्य। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद।
रेलको कुरा चाहिँ आजको यो पुस्ता, हाम्रो पुस्ताका लागि चाहिँ कथा जस्तै भएको छ होइन, धेरै चर्चा चलिरहेछ। के छ साँच्चीकै रेलमार्ग निर्माणका लागि सरकारले इमान्दार प्रयास गरिरहेको हो अहिले?
रेलमार्ग नेपालमा हुँदै नभएको चाहिँ होइन। हामीसँग भारतमा ब्रिटिसहरूले शासन गर्दाको बखतमै रेलमार्ग स्थापना भएको हो। यो करिब सन् 1927मा पहिलाको।
त्यो पहिला कुरा, आजको पुस्ताका लागि त कथा नै भयो।
त्यतिखेर चाहिँ नि विशेष गरी एक्सक्युज मी, हामीसँग वन प्रशस्त भएको, वनमा सालका लकडीहरू प्रशस्त भएको र त्यो सालको लकडीबाट चाहिँ नि रेलवे स्लिपरहरू बन्ने भएको हुनाले त्यतिखेर ब्रिटिस इन्डियाले चाहिँ नि नेपालबाट लकडीहरू ओसार्ने प्रयोजनको लागि रेलको स्थापना गर्यो। एउटा चाहिँ नि रक्सोल, भारतको रक्सोलबाट हाम्रो नेपालको बारा जिल्लाको अम्लेखगञ्जसम्म एउटा करिब करिब 46 किलोमिटरको त्यो थियो।
अम्लेगञ्जसम्म।
त्यस्तै भारतकै अर्को सीमावर्ती सहर जयनगरबाट जनकपुर हुँदै बिजलपुरासम्म यो 52 किलोमिटरको रेल सञ्चालनमा थियो। र त्यो त भनौँ अहिलेकै पुस्ताले पनि करिब 3 वर्ष अगाडि पनि सञ्चालनमै थियो। र अहिले के भयो भन्दाखेरि हाम्रो प्रथम गणतन्त्र पश्चातका प्रथम राष्ट्रपतिज्यूको भारत भ्रमणताका नेपाल भारतको एउटा समझदारी पत्रमा हस्ताक्षर भए अनुरूप 5वटा नाकामा भारत सरकारले आफ्नो अनुदानमा नेपाललाई रेल सेवा विस्तार गरिदिने क्रस बोर्डर कनेक्टिभिटीको हिसाबले सम्झौता भएको थियो। र त्यस अनुसार अहिले 5वटा नाकामध्ये 2टा नाकामा काम भइरहेछ। हालाकि एउटा चाहिँ नि भारतको बथनाहा भन्ने स्टेसन जोगबनीदेखि करिब 5 किलोमिटर तल बथनाहाबाट हाम्रो नेपालको विराटनगरसम्म यो करिब कुल लम्बाइ 18 किलोमिटर छ, जसमध्ये भारतमा 5 किलोमिटर, नेपालमा 13 किलोमिटर यो निर्माणमा आइसकेको छ।
कुन कुन?
र लगभग करिब करिब मलाई लाग्छ 50% काम भइसकेको पनि अवस्था हो। र अलिकति मुआब्जाको समस्या आदि इत्यादिको कारणले कस्तो हुन्छ भन्दाखेरि अब मुआब्जामा चित्त नबुझेका व्यक्तिहरू अदालतमा गइदिने र अदालतको प्रक्रियामा चाहिँ अब धेरै समय लाग्ने भएको कारणबाट अलिकति ढिला हुन गएको छ। तथापि अब अर्को खण्ड चाहिँ भन्नुपर्दा जयनगरदेखि जनकपुरसम्मको एउटा खण्ड यो करिब करिब त्यही ट्र्याकलाई तर अपग्रेडिङ गर्ने।
पहिलाको त्यही ट्र्याक हो यो
पहिला हामीसँग भएको ट्र्याक चाहिँ हामी रेलवे इन्जिनियरिङमा त्यसलाई भन्छौँ न्यारो गेज।
नारो।
न्यारो गेज भन्नाले दुईवटा लिगको जुन डिस्टेन्स हुन्छ त्यो 2 फिटमा हुन्छ। र अहिले हामी त्यसलाई अपग्रेड गरेर के गर्न गइरहेछौँ भन्दाखेरि ब्रोड गेज, त्यो 2 फिटको ठाउँमा अब त्यसलाई हामी 5.5 फिटमा राख्छौँ। अलिक चौडा खालको हुन्छ, बडी पनि रेलको बडी पनि चौडा हुन्छ, धेरै मान्छेहरू अट्छ, सुविधा पनि हुन्छ, स्पिडमा पनि जान सक्छ। र त्यो अपग्रेडिङको काम चाहिँ अहिले हाल जयनगरदेखि जनकपुरसम्मको 26 किलोमिटर, त्यस्तै जनकपुरदेखि बिजलपुरासम्मको 26 किलोमिटर दुई प्याकेजमा, दुईवटा अलग अलग ठेकदार, एउटा खण्डमा प्रथम खण्डमा भारतीय ठेकदारले काम गरिरहेछ, दोस्रो खण्डमा नेपाली ठेकदारले काम गरिरहेछ। यसको पनि लगभग लगभग 50% काम भइसकेको छ।
अब जनकपुर जयनगर रेलवेको कुरा चलिहाल्यो होइन, त्यो बन्द छ। भएका रेलमार्गहरूलाई हामीले सञ्चालनमा ल्याउन सकेनौँ, जोगाउन सकेनौँ। नयाँ नयाँ रेलमार्गको प्रस्ताव गर्नु, सम्भाव्यता अध्ययन गर्नु र नयाँ ट्र्याकहरू खोल्नु त सुखद नै हो, तर भएकाहरूलाई चाहिँ हामीले किन जोगाउन नसकेका? तपाईँले कुरा गर्नुभयो अम्लेखगञ्जको, त्यो पनि त बडो तामझामका साथ कुनै समयमा पुस्तकहरूमा पढ्न पाइन्छ, कति मान्छेहरू जङ्गलमा जाँदा औलो लागेर मरेर ठुलो म्यासिभ स्केलमा काम भएको थियो त्यो बेलामा त्यो रेल मार्ग निर्माण गर्नका लागि भनेर इतिहास छ। जनकपुर जयनगर रेलवे सेवा त्यो बन्द छ, किन भएकालाई हामीले बचाउन नसकेको?
एउटा त यो कस्तो भयो भने त्यतिखेरको विशेष त म अहिले भन्छु हाम्रो यो रक्सौलदेखि अम्लेखगञ्जको खण्डको हकमा त्यो चाहिँ नि वास्तवमा लकडीको लागि त्यो प्रयोजनको लागि निर्माण गरेको थियो। र पछि हामीसँग त्यतिखेर राजमार्गको स्थापना हुनुभन्दा अगाडि हामीसँग अन्य विकल्प कुनै पनि थिएन। त्यतिखेर त्यो लकडीको प्रयोजन सकेपछि माल सामान ढुवानी गर्ने र प्यासेन्जर पनि ओसार्ने काम त्यसैबाट भयो। र पछि के भयो भन्दाखेरि 18-20 सालबाट जब राजमार्ग खुल्यो त्यसपछि राजमार्गले जस्तो सर्भिस त्यसले दिन सकेन। अब किन सकेन भन्ने कुरा आउँछ। त्यतिखेर हामीसँग स्टिम इन्जिन थियो,
तर एउटा विकल्पका रूपमा त त्यसलाई जोगाउन सकिन्थ्यो नि,
जोगाउन सकिन्थ्यो। त्यतिखेर सरकारले पनि सोचेन होला भन्छु म त्यस बेलाको। र अर्को चाहिँ मान्छेले अलिकति सर्भिस, एफिसियन्ट सर्भिस पनि खोज्ने एउटा मान्छेको स्वभाव हो। रेलमा चाहिँ स्टिम इन्जिन भयो,
एफिसियन्सी बढाउन पनि सकिन्थ्यो होला। फेरि
इन्जिन चेन्ज गर्नु पर्थ्यो। त्यतिखेर स्टिम इन्जिन थियो, पानीको बाफले चल्ने र ठाउँ ठाउँमा गएर रक्सोलबाट आयो, पथलैया सिमरामा आयो, पानी हाल्यो,
प्रविधिलाई हामीले समयानुकूल बनाउन सकेनौँ होइन, त्यसरी गयो, ढिलो भयो।
सकेन। हो त्यो कारणले डिले भएर मान्छेहरूले चाहिँ मोटर सर्फेसमा।
अर्को यो जनकपुर जयनगर रेलवे सेवा, यसको बारेमा त सबैलाई चासो छ।
अब जयनगर जनकपुर पनि स्टिमै थियो पहिला, पछि भारत सरकारले त्यसलाई डिजलमा कन्भर्ट गरिदियो। डिजलमा कन्भर्ट गर्यो र इन्जिन नयाँ दियो, लोक मतलब बडीहरू कोचहरू नयाँ दियो। त्यसपछि केही समय सञ्चालन भएको हो। तर हाम्रो अलिकति लापरवाही पनि भन्नुपर्छ, हामीले त्यसलाई स्वीकार्नै पर्छ।
राजनीति गर्ने अखडा बन्यो होइन त्यो।
अब त्यो पनि भयो, कर्मचारीको भर्ती केन्द्र भयो होइन। त्यसपछि अब हामीले हुँदाहुँदा यस्तो अवस्थामा पुग्यो कि विगतमा हामीले रेल आफै गुडेर जनकपुरसम्म आयो भन्ने पनि समाचार पढ्न पायौँ। त्यस्तो अवस्थामा चाहिँ हामीले पुर्यायौँ। यो वास्तवमा अरूलाई दोष दिनुभन्दा हामी आफैले आफ्नो आत्मआलोचना गरेर हाम्रो कमजोरीलाई चाहिँ स्वीकार्नै पर्छ। विशेष गरी राजनीतिक हस्तक्षेप सबै सरकारी संस्थानहरूको हालत हामीले हेऱ्यौँ भने राजनीतिक हस्तक्षेपकै कारणले कर्मचारी भर्ती केन्द्र,
अब यी नयाँ ट्र्याकहरूमा पनि यी कुराहरू दोहोरिँदैनन् भन्ने के ग्यारेन्टी छ र?
अब यो कुराहरू दोहोरिन सक्छ। तर अहिले हामी के छौँ भने विगतको गल्तीबाट पाठ सिकिसकेका छौँ र अहिले हामीले यो सरकारी संरचनाबाट यस्ता कुराहरू चलाउन हुन्न भन्ने पाठ सिकेका छौँ। र जुनसुकै कुरालाई पनि बरु गभर्मेन्टको प्रोपर्टी हो भने यसले गभर्मेन्टले प्राइभेट निजी सेक्टरलाई लिजमा दिने अथवा कन्ट्र्याक्टिङ आउट गरिदिने, सर्टेन रेभेन्यू इयरली अथवा मन्थली रेभेन्यू चाहिँ नै दाखिला गर्ने अनि प्राइभेटलाई सञ्चालन गरेर दियो भने यो सब समस्याबाट चाहिँ छुटकारा पाउन सकिन्छ भन्ने मेरो धारणा छ र मैले यही नै भन्दै आएको छु।
जस्तो नि तपाईँले भन्नुभयो नि भारत सरकारको ग्रान्टमा चाहिँ 4-5 ठाउँमा चाहिँ रेलमार्ग निर्माणको काम अगाडि बढिरहेको छ भनेर, जस्तो बत्नाहाबाट विराटनगरसम्म बन्दैछ भन्नुभयो। यी रेलमार्गहरू नि भारत सरकारको ग्रान्टमा बन्न लागेका रेलमार्गहरू वा भनौँ जुन रेलमार्गको काम अलिकति अगाडि बढेको छ फिजिकल्ली पनि, ती रुट हाम्रा आवश्यकता हुन् वा भारतको आवश्यकता बढी हो? जस्तो तपाईँले भन्नुभयो cross border connectivity वा अलिकति व्यापार प्रोत्साहन गर्नका लागि हो, र व्यापारको कुरा आएपछि किन्नेलाई भन्दा बेच्नेलाई बढी फाइदा हुन्छ। तपाईँलाई के लाग्छ यो रेलमार्ग निर्माण हाम्रो आवश्यकता हो?
अब रेलमार्ग, अब एउटा कुरा आवश्यकताको कुरा गर्दाखेरि त रेलमार्ग
जस्तो पूर्व पश्चिम रेलमार्ग थियो नि, त्यसमा त काम एकदमै सुस्त छ, जुन हामीलाई चाहिएको थियो त्यसमा काम अगाडि नबढ्ने, अलिकति हाम्रो जस्तो आयातको भोल्युम ठुलो छ नि त्यो भोल्युमलाई अझै बढाउन सक्ने खालका मार्गहरू चाहिँ द्रुत गतिमा बढिरह्यो, यो अलिकति निराशाजनक होइन?
निराशाजनक, किनभने निराशाजनकै रूपमा त म लिन्न, हालाकि केही सुस्त गतिमा अगाडि बढेको छ, यो कुरा नकार्न पनि सकिन्न। तर कस्तो छ भन्दाखेरि रेल विभाग स्थापना भएको भर्खर 5 वर्ष मात्रै पुरा भएको छ र विगतमा हामीले रेल आयोजनाको नामले यो कार्यालय स्थापना गरेका थियौँ, रेल तथा मेट्रो विकास आयोजना। त्यसपछि त्यस आयोजनालाई बिस्तारै रूपान्तरित गरेर हामीले विभागमा ल्याइ पुर्यायौँ। अहिले त्यो सँगसँगै अब कुनै पनि निर्माण कार्य अथवा यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुभन्दा पहिला सम्भाव्यता अध्ययन गर्नुपऱ्यो, त्यसलाई सर्टेन टाइम लाग्छ, 1-1.5 वर्ष त्यसैमा लाग्यो। त्यसपछि डिपिआर तयार गर्नुपऱ्यो, किनभने डिपिआर तयार नगरिकन टोटल कस्ट पनि थाहा हुन्न। त्यो डिपिआर पनि त्यस्तै टाइम टेकिङ हो, कमसेकम 1-1.5 वर्ष लाग्छ। 100 किलोमिटर गर्नु पऱ्यो भने कमसेकम पनि 1.5 वर्ष लाग्छ। यी यस्ता कुराले अहिले हामीले चाहिँ के गरेका छौँ, जब म रेल विभागमा आएँ त्यसपछि मैले के सोच बनाएँ भनेदेखि अब हामीले ढिलो गर्न हुन्न, जति ढिला हुने भइसक्यो अब त्यसको कुरा चर्चा गरेर फाइदा छैन, तर अब हामीले साइमल्टेनियसली काम गर्ने, रिपोर्ट पनि स्टडी पनि गर्दै जाने र जुन ठाउँमा स्टडी भएको छ त्यो ठाउँमा निर्माण काम पनि अगाडि बढाउने, यो हिसाबले हामी अगाडि बढ्यौँ। तर अब हाम्रा मुलुकमा समस्याहरू धेरै छन्, यो समस्याहरूको पहिचान विगतमा
के छ तपाईँहरूलाई काम अगाडि बढाउन केले रोक्छ?
अब काम अगाडि बढाउने सन्दर्भको कुरा गर्दाखेरि सबैभन्दा पहिला त यो वातावरणको जुन वातावरणीय प्रभाव मूल्याङ्कन, यो हामीले धेरै पटक सुन्दै आएका पनि हो, मिडियाहरू मार्फत पनि आयो। जलस्रोत सेक्टरमा, ऊर्जा सेक्टरमा यो समस्या तड्का रूपमा रहेको छ।
वातावरण संरक्षणको नाममा अब हामीले सधैँ त्यही वातावरणको भजन गाएर बस्ने कि हाम्रो काम पनि गर्ने? अब वातावरण संरक्षण गर्नुपर्छ भन्ने कुरा त हामीलाई थाहा छ, तर अब त्यही कारणले कामै नगरिकन बस्ने भन्ने चाहिँ जुन परिपाटी छ यो एउटा समस्या।
किन एउटा स्पष्ट मेकानिजम छैन यति हदमा बसेर यसरी गर्ने भनेर तपाईँहरूसँग कार्यविधिहरू हुँदैन?
वातावरण त्यो होइन, त्यसको ऐन पनि छ, वातावरण संरक्षण ऐन छ, तर त्यसका आफ्नै प्रक्रियाहरू बहुत झन्झटिला छन् र त्यसलाई चाहिँ अहिलेको नयाँ गभर्मेन्टले मनन गरेर यो अस्ति गएको फागुन महिनामा सरकारले एउटा निर्णय गर्यो कि यो त बहुत पीडादायी रहेछ भन्ने कुरालाई महसुस गरेर सरकारले अहिले के निर्णय गर्यो भने टाइमलाइन तोकिदियो, यो चाहिँ नि 40 दिनभित्रमा EIA जसरी पनि थ्रु हुनु पर्यो भन्ने। यस्ता कुराहरू अलिकति केही राम्रा पक्षहरू, त्यस्तै वनको समस्या, वन क्षेत्रमा पस्न नपाइने। आखिरी हामीले अहिले निर्माण गर्न लागेको भनेको पूर्व पश्चिम विद्युतीय रेल हो, जुन इटसेल्फ इन्भाइरोमेन्ट फ्रेन्डली हो। त्यति हुँदाहुँदै पनि हामीले वन क्षेत्रमा काम गर्न नपाउने, खोलाको ढुङ्गा गिट्टीको समस्या, मेटेरियल उठाउन नपाउने, मुआब्जाको अर्को समस्या, जनतालाई जति पैसा दिए पनि नपुग्ने होइन, फेरि मुआब्जाको सूचना निकाल्ने बित्तिकै त्यहाँ भूमाफियाहरूको चलखेल हुने, विविध कारणहरूले गर्दाखेरि समस्या छ।
मुआब्जा होला फेरि अर्को।
अब यो सबलाई अहिलेको चाहिँ मैले विशेष गरी हाम्रो मन्त्रीज्यूहरूको सचिवज्यूहरूलाई चाहिँ यो कुरा चाहिँ हामीले व्यापक रूपमा उठाएका छौँ। यो नभएसम्म हामीले अगाडि बढ्न सक्दैनौँ, बहुत ढिला हुन्छ। अब भनेको हामीले छलाङ मार्ने समय हो। विगतको चालले हामीले कछुवा चालले गऱ्यौँ भने will be lagging behind all the time like we are in current.
छलाङ मार्नका लागि आधारहरू खडा भएको छन्।
अब छलाङ मार्ने कुरा गर्दाखेरि अब यस्ता कुराहरूलाई बाधा अड्काउ फुकाउने, म त भन्छु हामीले यो महिना महिनामा प्रगति विवरणहरू माग्ने गरिन्छ मन्त्रालयमा, प्रधानमन्त्री कार्यालयबाट मागिन्छ। मैले भन्छु कि प्रगति विवरण नमागौँ, हामीले मागौँ समस्या के के छन् त्यसमा मात्रै छलफल गरौँ, समस्या समाधान गरिदिउँ, प्रगति त आफै हुन्छ। गभर्मेन्ट मेकानिजम के को लागि? प्रगति गर्नलाई हो नि। तर समस्या चाहिँ नफुकाइदिएपछि प्रगतिको मात्रै समीक्षा गरेर केही काम छैन। त्यस कारण समीक्षा गरौँ त के को गरौँ, समस्या समाधान।
अब सरकारले आफै बजेट पनि विनियोजन गरेको छ, नयाँ नयाँ योजनाहरू अगाडि सारेको छ, अनि सरकारले बाधा अड्काउ त फुकाइदिन्छ होला नि।
अब यो बाधा अड्काउ मै भन्छु, म आफै यति भुक्तभोगी भएँ कि यो वनको EIA को मामला यति जटिल रहेछ कि यसलाई फुकाउन मलाई 2 वर्ष लाग्यो।
के छ अहिलेको स्टेटस चाहिँ के छ तपाईँहरूलाई काम गर्न?
यो EIA पार गर्न मलाई पुरापुरी 19 महिना लाग्यो। र अस्ति गएको असोजमा हाम्रो EIA वातावरण मन्त्रालयले पास गर्यो। असोजदेखि आजका दिनसम्म आइपुग्दाखेरि अझै पनि वनले हामीलाई चाहिँ नि त्यहाँ वन क्षेत्रमा काम गर्न बाधा गरिरहेकै छ। यो त कस्तो भयो भन्दाखेरि गभर्मेन्ट मेकानिजमले काम नगर्ने अनि पर्सनल एप्रोचको आधारमा काम गर्नुपर्ने, ताकि यो हाम्रै व्यक्तिगतै काम हो कि जस्तो यसरी चाहिँ काम गर्नुपर्ने अवस्था छ। यसले गर्दाखेरि चाहिँ विकासमा ठुलो अवरोध छ, सिस्टमले काम गरिरहेको छैन हाम्रो मुलुकमा कि सबभन्दा समस्या यही हो।
अब अर्को त 2018सम्म निर्माण सम्पन्न गर्ने भनेर लक्ष्य राखिएको थियो नि पूर्व पश्चिम रेलमार्ग, धेरै भयो सुनेको, त्यसको प्रगति विवरण मैले पनि मागेँ यहाँनिर, के भइरहेछ?
अब पूर्व पश्चिमको हाम्रो यो अघि पनि मैले भने विद्युतीय रेलमार्ग हो। हामीले फिजिबिलिटी स्टडी करिब 7 वर्ष अगाडि 2009मा
यो चाहिँ कनेक्टिभिटीको लागि हामीलाई अति आवश्यक हो नि त। यो चाहिँ यसमा काम अलिकति सुस्त भएको जस्तो, अनि जस्तो भारतसँग त्यो सीमा जोडिएका भनौँ न व्यापार प्रवर्धन हुने खालकाहरू चाहिँ त्यो ट्र्याक चाहिँ अलिकति अगाडि बढाए जस्तो मैले चाहिँ त्यो महसुस गरेको छु है।
यो चाहिँ नि यसमा
तपाईँले के गर्नुभएको छ?
होइन, त्यसमा पनि समस्या नभएका होइनन्। भारत सरकारले ग्रान्टमा गरिदिने प्रोजेक्टमा पनि मुआब्जा त आखिर नेपाल सरकारले दिने हो होइन, त्यसमा पनि केही समस्याहरू छन्। ढुङ्गा गिटी बालुवाको समस्या त्यहाँ पनि छ। अब पूर्व पश्चिमको कुरा गर्दाखेरि चाहिँ नि अब सम्भाव्यता अध्ययनले 1317 किलोमिटरको नेटवर्क हामीलाई दिएको थियो, 1317 किलोमिटर।
1317 यो कहाँबाट कहाँसम्म हुन्छ भनिदिनुहोस् त?
यो चाहिँ यो मेचीदेखि महाकाली, मेचीको काँकरभिट्टाबाट महाकालीको गड्डा चौकी भन्छ, त्यहाँसम्मको 945 किलोमिटर।
मेचीको कहाँदेखि गड्डा चौकीसम्म,
त्यस्तै काठमाडौँ पोखराको 187 किलोमिटर्स।
त्यहीँबाट जोडिन्छ यो
यो नि त्यो चाहिँ काठमाडौँबाट पोखरा छुट्टै लिङ्क।
काठमाडौँबाट पोखरा, यो अर्को भयो छुट्टै।
त्यसपछि आबु खैरनीबाट मेची महाकालीको लिङ्क, त्यस्तै अरू north south link to Mechi Mahakali, त्यो सबै गरेर 1317 किलोमिटर हो। यो 1317 सकिसकेछ।
सम्भाव्यता अध्ययन सबै सकिसक्यो?
अब त्यसपछि हामीले के गरेका छौँ, त्यही सम्भाव्यता अध्ययनको रिपोर्टको आधारमा डिपिआर तयार गर्दैछौँ र डिपिआर पनि 3टा खण्डमा तयार भइसक्यो।
डिपिआर
आउट अफ 1317 372 किलोमिटरको डिपिआर तयार छ हामीसँग 3टा खण्डको गरेर। र त्यो 3टा खण्डको डिपिआर गरेकामा पनि केही खण्ड चाहिँ अझै पनि विवादित छ, जस्तो कि भनौँ चितवन नेसनल पार्क एरियाबाट जान्छ, त्यो अलिकति संवेदनशील भएर त्यसमा अलिकति अवरोध छ वन मन्त्रालयको।
भनेपछि ए त्यो अलिकति संवेदनशील भयो होइन?
र अन्यको हकमा चाहिँ अब नेपाल सरकार अहिले हामीले काम गरेको भनेको नेपाल सरकारको निजी आफ्नै बजेटबाट गरिरहेछौँ। र अहिले हामीले एउटा खण्ड बर्दिवासदेखि सिमराको 108 किलोमिटरमध्ये 30 किलोमिटरमा बर्दिवासदेखि लालबन्दी भन्छौँ, लालबन्दीसम्मको खण्डको 30 किलोमिटरमा हामीले पुल, ट्र्याक बेड र कल्भर्ट्सहरू त्यहाँ अगाडि बढेको छ।
यहाँ चाहिँ अलिकति अगाडि बढाएको छैन काम,
तर अब त्यो पनि हामीले आशा गरेको रूपमा त अगाडि बढ्न सकेन। मैले के कारणले भन्दाखेरि यही काम चाहिँ भइरहेकै छ यो।
तर फिजिकल्ली केही काम चाहिँ देखियो नि।
अब त यो 1-2 महिनामा हामीले अलि राम्रै प्रोग्रेस देखाउँछौँ होला सायद। हामी लाग्छ कुनै मिडिया मार्फतै हामी त्यो एउटा कुनै क्लिप्स ल्याएर पनि सायद यहाँ प्रस्तुत गर्न सक्छौँ होला।
यो पूर्व पश्चिम रेलमार्ग 2018 सम्म सकिने भनेको थियो नि, आजको दिनको यो प्रगति विवरण हेर्दा सकिन्छ त? यो त सम्भावना छैन।
यो चाहिँ सम्भव छैन। यो रेल बन्ने भनेको चाहिँ अब उहाँहरूले सुरुवात गर्ने अब कस्तो छ भन्दाखेरि बर्दिवासदेखि पश्चिमतर्फ मैले भने कि अघि 30 किलोमिटर हामीले निर्माण थाल्यौँ, तर बर्दिवासदेखि काँकरभिट्टा मेचीसम्मको त्यसको डिपिआर तयार छैन। हामीले अब सायद मलाई लाग्छ अर्को हप्ता त्यो डिपिआरको लागि कन्सल्टिङ फर्मलाई अवार्ड गर्दैछौँ। यो चाहिँ नि त्यसपछि काम सुरु हुन्छ। अब मलाई लाग्छ आउने
सो डिपिआर तयार गर्नको लागि त तपाईँले भन्नुभएको जस्तो अहिलेको समस्या हुँदैन नि होइन, मुआब्जा लगायतका समस्याहरू हुँदैन नि, यो त टेक्निकल अलिकति ब्रेन स्टर्मिङ गर्ने काम हो।
डिपिआरको लागि समस्या हुँदैन। यो चाहिँ नि यो कस्तो छ भने डिपिआर मैले दुईवटा खण्डमा बनाएको छु।
यो चाहिँ किन ढिलाइ हुन्छ त फेरि यहाँ?
बर्दिवासदेखि सुनसरीको सदरमुकाम इनरुवासम्म एउटा खण्ड,
अलिकति विकासका मुद्दाहरू भनेपछि अलिक पछाडि धकेलिने, ओझेलमा पर्ने हाम्रो मनस्थिति हो।
यो अलिकति टाइम टेकिङ चाहिँ म आउँदैछु एकैछिन। जस्तो कि बर्दिवासदेखि काँकरभिट्टासम्म मैले कुरा गरेँ 262 किलोमिटर छ। त्यो 262 किलोमिटरलाई हामीले दुई खण्डमा, एउटा बर्दिवासदेखि पूर्व सुनसरीको सदरमुकाम इनरुवासम्म कोशी पारीपट्टि, अनि अर्को चाहिँ इनरुवाबाट काँकरभिट्टासम्मको दुई प्याकेजको हामीले गर्दैछौँ। यो हामीले इन्भाइट गरेको कन्सल्टिङ फर्मलाई इन्भाइट गरेको गत असोज महिनामा हो। तर यो प्रक्रिया यति लेन्दी छ कि इभ्यालुएसन प्रोसेसले नै टाइम धेरै लिन्छ र हामीलाई करिब यो होइन, यो चाहिँ नै 6 महिना यो टाइम टेकिङै हो।
भनेपछि काम सुस्त गतिमा अगाडि बढिरहेछ यो।
यो हामीले चाहेर पनि छिटो गर्न सक्दैनौँ, किनभने सबै कुराहरू उनीहरूको रिपोर्ट पढ्नु पऱ्यो, इभ्यालुएसन गर्नु पऱ्यो।
अब यो काठमाडौँ पोखराको कुरा गरौँ है, अलिकति चासो पनि छ बढी।
हजुर हजुर।
काठमाडौँ पोखराको प्रारम्भिक प्रतिवेदन प्राप्त भइसक्यो, के छ त्यसमा?
अब काठमाडौँ पोखराको कुरा गर्दाखेरि एउटा चिनिया कम्पनीले आफ्नै लागतमा सम्भाव्यता अध्ययन गरेर ड्राफ्ट रिपोर्ट हामी कहाँ बुझाएको छ करिब 3 हप्ता जस्तो अगाडि। अब त्यो ड्राफ्ट रिपोर्टमा हामीले कमेन्ट गर्नुपर्ने, अब त्यो हामी अध्ययन गर्दैछौँ। त्यसमा कुनै यदि करेक्सन्स नेसेसरी छ भने, कुनै कुराहरूलाई संशोधन गर्नुपर्ने छ भने त्यो कमेन्ट हामी पठाइदिन्छौँ, त्यसपछि उहाँहरूले फाइनल गर्नुहुन्छ। अब यो चाहिँ अहिलेसम्मको अवस्था। अब योभन्दा पछाडि के गर्नु पऱ्यो भने फेरि डिपिआर गर्नु पऱ्यो। डिटेल प्रोजेक्ट रिपोर्ट तयार नभइकन हामीलाई सबै कुरा थाहा पनि हुन्न। त्यो डिटेल प्रोजेक्ट रिपोर्ट तयार गर्नको लागि त्यो पार्टीले चाहिँ नि अब गभर्मेन्टसँग एउटा समझदारी गर्न आवश्यक ठानेको छ र उसले चाहिँ त्यही भनिरहेको छ कि अब एउटा चाहिँ एमओयु हामी साइन गरौँ, त्यसपछि हामी will proceed ahead भन्ने कुरा गरेको छ। तर अब यो ड्राफ्टलाई सायद अब एक हप्तासम्ममा हामीले किन त्यो पुरै पढ्नु पऱ्यो, कहाँ कहाँ के के छन् होइन, त्यो त टेक्स्टमा हुन्छ, त्यो पढ्न मैले आधा उधी चाहिँ हेरिसकेँ, अब फुल्ली त्यसलाई कम्प्लिट गरेर उनीहरूलाई बुझाइदिन्छु कमेन्टसहित।
के छ अहिलेसम्मको तपाईँको अध्ययनले के देखाएको छ?
अब मैले आधा उधी नै अहिले नै ठ्याक्कै कन्क्लुजनमा म केही भन्न सक्ने अवस्थामा छैन, तर अब उनीहरूले चाहिँ यति लेन्थ हुन सक्ने, यति ग्रेड टेक्निकल कुराहरू राखेको छ र केही ट्राफिक डेटाहरू दिएको छ। र फेरि कस्तो हुन्छ भन्दाखेरि ट्रान्सपोर्ट सेक्टर चाहिँ नि अब यहाँ हामीले धेरै कुरा चाहिँ नि के हेर्छौँ भन्दाखेरि अब टेक्निकल टर्मिनोलोजीमा कुरा गर्दाखेरि बेनिफिट एन्ड कस्ट भन्छौँ कि अब यस्ता सेक्टरहरूमा बेनिफिट र कस्ट हेऱ्यो भने कति प्रोजेक्टहरू भायबल नहुन सक्छ। जस्तो कि अहिले हामीले सुर्खेत जुम्लामा कुरा गरिरहेछौँ, त्यत्रो लगानी गरिरहेको छ, ट्राफिक त छैन नि त्यहाँ। हुम्लामा हामीले बाटो बनाउँदैछौँ, केही ट्राफिक छ त्यहाँ, 15-20 वटा गाडी पनि दैनिक गुड्दैन। तर के छ भने गभर्मेन्टको एउटा सरकारको नागरिकप्रतिको दायित्व, सोसल एउटा चाहिँ अब्लिगेसन गभर्मेन्टको हुनसक्छ।
दायित्व।
जस्तो कि अब हाइड्रो पावरको कुरा गर्ने हो भने त्यसमा पनि कस्ट बेनिफिट नउठ्न सक्छ, तर in the long run profitable त हुन्छ।
तर कहिलेकाहीँ नै सरकारले अभिभावकका रूपमा पनि त गर्नुपर्छ नि। भर्खरै एउटा समाचार आएको थियो नि, चाइनामा एउटा विद्यार्थीका लागि सरकारले दिनहुँ रेल चलाउँछ भनेर। अब सरकारको दायित्व पनि आउँछ नि, नाफा घाटा भन्दा पनि।
यो दायित्व सोसल सेक्टरमा चाहिँ गभर्मेन्ट नाफा घाटा भन्दा पनि त्यही कारण म त्यही भन्छु, ट्रान्सपोर्ट सेक्टर र इनर्जी सेक्टरमा यसरी हेऱ्यो भने चाहिँ हामी कहिले पनि अगाडि जान सक्दैनौँ।
अब अर्को चाहिँ काठमाडौँमा मेट्रो चढ्ने चल्ने भनेर धेरै भयो, यो पटक बजेट पनि छुट्याइएको छ। के छ सम्भावना मेट्रो रेलको वा ट्रामको, ट्युबको के उपयुक्त हुन्छ काठमाडौँ सहरका लागि? तपाईँको अध्ययनले के भन्छ?
अब यो छ, यसमा के छ भने 2012मा एउटा कोरियन कम्पनीले काठमाडौँ भ्यालीमा मेट्रो विकास गर्ने भनेर एउटा सम्भाव्यता अध्ययन गरेका थियो र त्यो सम्भाव्यता अध्ययन केही समय त्यसको रिपोर्टहरू हाम्रो अफिसमा बसेछ। त्यसपछि सरकारले फेरि यो मेट्रोको अलिकति ठुलो हेभी इन्भेस्टमेन्ट, ठुलो लगानी आवश्यक पर्ने भएको हुनाले यो चाहिँ कसलाई जिम्मा दिएछ भन्दाखेरि लगानी बोर्ड भन्ने छ एउटा प्रधानमन्त्री कार्यालय अन्तर्गत लगानी बोर्डलाई जिम्मा दिएछ।
हो छ।
लगानी बोर्डमा फेरि अर्को समस्या के छ भने मैले देख्दाखेरि अब हुनसक्छ म अरू भित्र कुराहरूको थाहा छैन उहाँहरूको, तर लगानी बोर्डमा आफै पनि त्यहाँ प्राविधिक जनशक्ति छैन, एउटा समस्या। अब दिएको पनि सायद 3-4 वर्ष भयो होला, तर त्यहाँबाट अब यो मेट्रोको सम्बन्धमा केही पनि अगाडि बढेको मैले चाल पाएको छैन। र अहिले फेरि त्यो मेट्रो चाहिँ नि अब रेल विभागले नै हेर्ने कि भन्ने यस्तो कुरा आएको छ। सम्भाव्यतामा चाहिँ नि अब
भनेपछि मेट्रोको सपना चाहिँ त्यति चाँडै पुरा हुनेवाला छैन काठमाडौँवासीको, होइन?
यो धेरै गाह्रो कुरा, किन गाह्रो कुरा भन्दा ठुलो लगानी, जस्तो कि हामी मेट्रोको लगानीको कुरा गर्दाखेरि त्यतिखेर फिजिबिलिटी स्टडीमा
यो काठमाडौँको आवश्यकता चाहिँ हो कि होइन मेट्रो?
आवश्यकता त आवश्यकता हो। आवश्यकता किन भन्दाखेरि मेट्रो
हामीलाई चाहिँ कुन फिजिबल हुन्छ, मेट्रो, ट्युब, ट्राम वा के?
होइन, अब ट्रामको गति फेरि चौडा रोड चाहियो, सबै ठाउँमा पहुँच नहुन सक्छ।
अलि चौडा चाहियो होइन सडक?
र अहिले चाहिँ फेरि के भन्छ भने इन्टरनेसनल प्र्याक्टिस र के छ भन्दाखेरि करिब 40 लाखको जनसङ्ख्या पुगिसकेपछि मेट्रोमा जानु नै उपयुक्त विकल्प हो। तर यसो भन्दै गर्दा मेट्रो आफै पनि भेरी भेरी कस्टली भन्नाले 1 किलोमिटरको या हाम्रो जुन सर्वे गएको थियो फिजिबिलिटी स्टडी, त्यसमा यसको लागत कति देखाएको छ भने त्यसमा दुई प्रकारको छ। हामीले 75 किलोमिटरको फिजिबिलिटी गरेका थियौँ, त्यसमा 3टा लाइन ओभरहेड छ, 2टा लाइन अन्डरग्राउन्ड छ। र ओभरहेडको चाहिँ लागत मोटामोटी लागत करिब करिब 6 अरब पर किलोमिटर र अन्डरग्राउन्डको लागत 9 अरब प्रति किलोमिटर छ। त्यो हिसाबले त यो बहुत अति महँगो भयो होइन।
अति महँगो भयो।
तर अब भोलिका दिनमा बढ्दो जनसङ्ख्यालाई धान्ने कसरी त? कुनै न कुनै उपायले चाहिँ बनाउनै पर्छ, यो
आजको लगानी भोलिको दिनमा काम लाग्न सक्छ होइन?
काम हुन सक्छ। त्यस कारण अहिले जनसङ्ख्या काठमाडौँको करिब करिब 40 लाख पुग्न लागिसक्यो। अहिले मोटरसाइकल मात्रै कुरा गऱ्यौँ भन्दाखेरि 8 लाखको हाराहारीमा मोटरसाइकल छ। मोटरसाइकल एउटा परिवारको 3 जनाको परिवारलाई मात्रै मोटरसाइकलको एउटा दर हिसाब 8 या 24 लाख।
हो त, वातावरणीय हिसाबले, इन्धन खपतको हिसाबले पनि धेरै अरू हिसाबले फाइदाजनक त हुन्थ्यो, तर महँगो भयो भन्नुभयो।
हजुर, धेरै महँगो भयो।
भनेपछि योपटक बजेट छुट्याइएछ त के काम हुन्छ अब यो डिपिआर?
यो पालि चाहिँ अब डिपिआरको लागि डिपिआर तयार गर्नु पर्यो, त्यो अहिलेसम्म भएको भनेको सम्भाव्यता मात्रै हो। अब डिपिआर तयार गरेपछि सरकारले त्यसपछि अब के गर्ने, डोनर एजेन्सीहरू गुहार्ने कि या पिपिपीमा जाने कि, डिफ्रेन्ट मोडल हुनसक्छ, कुन मोडल उपयुक्त हुन्छ त्यसमा सरकारले चाहिँ निर्णय गर्नेछ।
तर फेरि भएका विकासहरूलाई पनि जगेर्ना गर्ने बानी छैन। एउटा ट्रली बस थियो, त्यसको हालत आज के छ भनेर सबैलाई थाहा छ होइन?
यो चाहिँ नि वास्तवमा यसलाई चाहिँ हामीले अघि पनि मैले भने कि आत्मा आलोचना गर्नै पर्ने, हामीले पाठ सिक्नै पर्ने कुराहरू हो। हरेक कुरामा हामीले चाहिँ नि अब राजनीतिकरण गरेर सरकारले नै सञ्चालन, सरकारले सञ्चालन गरेर हुन्न यस्ता कुराहरू, सरकारले बनाइदिने, कसैलाई कन्ट्र्याक्ट, अब everything must be in a contract.
पहिला बनोस्, अब त्यसपछि बस गरौँला होइन, कसले सञ्चालन गर्ने भनेर।
हजुर, हस्, धन्यवाद।
समयका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो रेलवे विभागका महानिर्देशक अनन्त आचार्य। नेपालमा रेलमार्गका सम्भावना, सम्भाव्यता लगायतका विषयमा आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।